जब स्वास्थ्यको कुरा आउँछ, हाम्रो दिमागमा सबैभन्दा पहिले को आउँछ? डाक्टर, हैन त? तर एउटा कुरा सोचौँ त, आफ्नो स्वास्थ्यको सबैभन्दा ठूलो जिम्मेवारी डाक्टरको हो कि बिरामी आफैको? आज हामी यही विषयमा कुरा गर्नेछौँ। कसरी आफ्नो उपचारको बागडोर आफ्नै हातमा लिएर स्वास्थ्य सेवालाई अझ सुरक्षित र प्रभावकारी बनाउन सकिन्छ। ल, एउटा प्रश्नबाटै सुरु गरौँ न त। मानिल्यौं कोही अस्पतालमा छन् र उनको वरिपरि डाक्टर, नर्स, अरू स्वास्थ्यकर्मीहरूको पुरै टिम छ। अब भन्नुहोस् त, यो पुरै टिममा बिरामीको स्वास्थ्यको लागि सबैभन्दा महत्त्वपूर्ण व्यक्ति चाहिँ को होला? एकछिन सोच्नुहोस् त। हो, यसको जवाफ हो बिरामी आफै। स्वास्थ्य टिमको क्याप्टन, सबैभन्दा मुख्य सदस्य भनेकै बिरामी हो। जब कुनै पनि व्यक्तिले यो जिम्मेवारी महसुस गर्छ, तब मात्रै सुरक्षित र प्रभावकारी उपचारको ढोका साँच्चै खुल्छ। अब यो यात्राको पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण पाइला भनेकै चिकित्सकसँगको खुल्लस्त संवाद हो, किनभने सही उपचारको सुरुवात नै सही कुराकानीबाट हुन्छ। डाक्टरसँगको भेटलाई साँच्चै फलदायी बनाउन तीनवटा सरल तरिकाहरू छन्। पहिलो, मनमा लागेका सबै कुरा, सानोभन्दा सानो समस्या पनि नहिचकिचाई भन्नुहोस्। दोस्रो, सकिन्छ भने साथमा कोही आफन्त वा साथीलाई लिएर जानुहोस्, किनभने कहिलेकाहीँ आफूले भुल्ने कुरा अर्कोले सम्झाइदिन सक्छ। र तेस्रो, जबसम्म कुरामा प्रष्ट भइदैन, प्रश्न सोधिरहनुहोस्। याद राख्नुहोला, जति धेरै स्पष्टता, उपचारमा उति नै धेरै सहजता। डाक्टरसँग कुरा गरिसकेपछि पालो आउँछ उपचारको, र यो चरणमा हामीले लिने हरेक औषधि र गराउने हरेक परीक्षणबारे राम्रोसँग बुझ्नु बिरामीको अधिकार पनि हो, कर्तव्य पनि। औषधि प्रयोग गर्दा केही कुरामा सधैँ चनाखो हुनुपर्छ, जस्तै आफूले खाने सबै औषधिको एउटा सूची बनाउनुहोस्। कुनै औषधिले एलर्जी गर्छ कि, यो कुरा डाक्टरलाई भन्न कहिल्यै नभुल्नुहोस्। औषधि कसरी र कहिले खाने, घामबाट जोगाउने कि फ्रिजमा राख्ने, यी सबै कुरा प्रष्टसँग बुझ्नुहोस्। किन्दाखेरि त्यसको म्याद सकिने मिति हेर्न नछुटाउनुहोस् र अर्को महत्त्वपूर्ण कुरा, यसको साइड इफेक्ट के के हुन सक्छ भनेर सोध्न अलिकति पनि नहिचकिचाउनुहोस्। अब अर्को एउटा अवस्थाबारे सोचौँ। कुनै रगत वा अरू केही परीक्षण गराइयो, तर त्यसको रिपोर्टबारे अस्पतालबाट कुनै खबरै आएन। यस्तोमा के गर्ने होला? हो, यहाँनिर हाम्रो सोचमा एउटा ठूलो परिवर्तन ल्याउन जरुरी छ। हाम्रो सामान्य बानी कस्तो हुन्छ? रिपोर्टबारे केही फोन आएन, सायद सबै ठिकठाक नै होला। तर एक सजग व्यक्तिको बानी फरक हुन्छ। उसले रिपोर्ट नआउँदासम्म आफै फोन गरेर वा अस्पताल गएर सोधखोज गर्छ। एउटा कुरा सधैँ याद राख्नुहोला, स्वास्थ्यको मामलामा खबर नआउनुलाई कहिल्यै पनि राम्रो खबर नठान्नुहोस्। अब कुरा गरौँ शल्यक्रियाको, जुन उपचारको एक गम्भीर र निकै महत्त्वपूर्ण चरण हो। यसको लागि त पूर्व तयारी र उच्च स्तरको सजगता चाहिन्छ नै। शल्यक्रियाको लागि सहमति दिनुअघि केही महत्त्वपूर्ण प्रश्नहरू छन् जुन सोध्नै पर्छ। सबैभन्दा पहिले त के शल्यक्रिया नै एकमात्र विकल्प हो वा अरू कुनै उपाय पनि छ कि? त्यसपछि यो शल्यक्रिया कसले गर्दै हुनुहुन्छ? मुख्य डाक्टर को हो? आफ्नो डाक्टर र उहाँको टिमलाई चिन्नु बिरामीको अधिकार हो। अनि यो अपरेसनका फाइदा र बेफाइदा के के छन्? सफल हुने सम्भावना कति छ र सम्भावित खतराहरू के के हुन्? यो कुरामा पनि स्पष्ट हुनुपर्छ। आफ्नो मेडिकल इतिहासबारे पनि खुल्लस्त भन्नुहोस्, जस्तै पहिले कुनै औषधिले वा बेहोस बनाउँदा केही समस्या भएको थियो कि? र अन्त्यमा शल्यक्रिया सुरु हुनुभन्दा ठिक अगाडि पनि यो प्रश्न सोध्न अलिकति पनि नडराउनुहोस्। हामीले सही अङ्ग र सही ठाउँमा नै अपरेसन गर्दैछौँ भनेर फेरि एकपटक पक्का गरौँ नै। अघिको त्यो अन्तिम प्रश्न किन यति धेरै महत्त्वपूर्ण छ, हैन? किनभने कहिलेकाहीँ मानवीय वा प्राविधिक गल्तीले गर्दा दायाँको सट्टा बायाँ मृगौलाको वा एपेन्डिक्सको सट्टा पित्तथैलीको शल्यक्रिया हुने जस्ता डरलाग्दा गल्तीहरू पनि हुन सक्छन्। त्यसैले शल्यक्रिया अघि आफैले एकपटक सोध्नु भनेको सबैभन्दा ठूलो सुरक्षा कवच हो। ल, अस्पतालबाट डिस्चार्ज हुनुको मतलब उपचार सकियो भन्ने होइन है। वास्तवमा पूर्ण रूपमा निको हुने यात्रा त अब घर पुगेपछि सुरु हुन्छ। त्यसैले अस्पतालबाट बिदा हुनु अघि आफ्नो डाक्टरसँग बसेर एउटा डिस्चार्ज योजना बनाउनुहोस्। घरमा उपचार कसरी जारी राख्ने, औषधि कहिलेसम्म खाने, फिजियोथेरापी चाहिन्छ कि चाहिन्न, यी सबै कुरा सोध्नुहोस्। साथै आफ्नो काममा वा सामान्य जीवनमा कहिलेदेखि फर्कन सकिन्छ भन्ने बारेमा पनि प्रष्ट हुनुहोस्।
सबै जवाफ लिएर मात्र ढुक्कले घर फर्कनुहोस्। अन्तमा हामी फेरि त्यही सुरुवाती प्रश्नमा फर्क्यौं। यो सबै जानकारी पछि अब भन्नुहोस् त, आफ्नो स्वास्थ्यको लगाम आखिर कसको हातमा छ? हो, त्यो लगाम अब बिरामीको आफ्नै हातमा छ। सजग रहनुहोस्, प्रश्न सोध्नुहोस् र आफ्नो स्वास्थ्य यात्राको नेतृत्व आफै गर्नुहोस्।